के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
के भन्ने करिस्मा?
हुन्छ।
हुन्छ।
हजुर।
हुँदैन, यत्तिकै ठिक छ।
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बार
चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ।
चौबन्दीमा पटुकी बाड छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगी भई मलाई रुवाई रुवाई गयो। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
गाजल टिकी
राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठा लाएर मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन।
ठिक छ, ल ठिक छ। हामी त्यति बेला भुवन पानीमा छौँ र दुईजना विद्यार्थी हुनुहुन्छ, एकदमै प्रतिस्पर्धी पनि हो, साथमा एकदम मिल्नुहुन्छ र साथमा उहाँहरू छ प्रतिस्पर्धामा कहिले हार्ने र कहिले जित्ने त यहाँ भइरहन्छ। हामी उहाँ निकै नै मिठो गीत गाउनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय सुरुमा?
सबिना सुनार।
सबिना सुनार। अनि तपाईँको?
करिस्मा राणा।
करिस्मा राणा।
हजुर।
कति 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 वर्षको हुनुभयो?
म 14।
अनि 15।
म 15।
एक एक वर्षले एक वर्ष जेठी हुनुहुन्छ।
हजुर।
जेठी बन्नुमा कहिलेकाहीँ म अलि सानो भए हुन पाए हुन्थ्यो, कान्छी हुन पाए हुन्थ्यो भन्ने हुन्छ भन्ने करिस्मा?
हुन्छ।
हुन्छ।
हजुर।
अनि आफूलाई जेठी हुन पाए हुन्थ्यो हुन्छ भन्ने हुन्छ हुँदैन?
हुँदैन, यत्तिकै ठिक छ।
यहाँभन्दा माथि जान नपाए हुन्थ्यो भन्ने छ।
हजुर।
अनि गीत पनि एकदमै मिठो मिठो गीत गाउनुहुन्छ अरे, प्रतिस्पर्धामा फर्स्ट सेकेन्ड हुनुहुन्छ अरे, हो?
हजुर।
हजुर।
कहिलेकाहीँ त मैले उसलाई मात्र जितिरहन मात्र पाए हुन्थ्यो भन्ने हुन्छ हुँदैन?
अब हुन्छ।
हुन्छ।
हुन्छ है।
हजुर।
हजुर।
अब हामी चाहिँ सुरुमा एउटा गीत सुनिहाल्छौँ। कसले गाउने सुरुमा?
तिमीले।
ल करिस्माले गाउने है।
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर, गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
अवश्य तपाईँको पालो है। कुन गीत गाइदिनुहुन्छ?
गीतबाट सुरु गर्छु है त।
हस् हुन्छ।
भेट भयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
निकै नै मिठो गीतहरू गाउनुहुन्छ र हाम्रो साथमा यति बेला तपाईँको नाम के भन्नुभयो अरे?
सबिना सुनार।
सबिना सुनार अनि करिस्मा राणा हुनुहुन्छ।
राणा।
जे होस् साना साना नानीहरू हुनुहुन्छ, नानी भने है,
हुन्छ।
साना साना बहिनीहरू हुनुहुन्छ, निकै नै हेर्दा लजालु हुनुहुन्छ, भाइरल बन्ने हो दुइटै।
हजुर।
कसरी भाइरल बन्नुहुन्छ?
गीत गाउने प्रयास गर्ने।
गीत गाएर। अनि करिश्मा कसरी भाइरल बन्ने?
म पनि त्यही
अनि तपाईँ किन यति धेरै लाटो, धेरै लाटी हुनुहुन्छ त किन? खासै बोल्न मन लाग्दैन? गीत मात्र गाउन पाए हुन्थ्यो भन्ने हुन्छ क्या?
लाग्छ।
ल हामी चाहिँ अब आधुनिक गीत सुन्छौँ, करिश्माबाट सुरु हुन्छ है,
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
यति नै।
हजुर।
अब हाम्रो चाहिँ बहिनीले गाउँदैछन्, निकै नै मिठो हाँस्छन् है, मुस्कान पनि राम्रो छ है। के भयो, ढौ भयो?
भएको छैन।
ल हुन्छ सुरु गरौँ।
आँसुको अर्थ के थाहा रुहाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। आँसुको अर्थ के थाहा रुहाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुहाई जानेलाई, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। मायाको अर्थ बुझिनौ, सम्झेर एक दिन रुनेछौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। आँसुको अर्थ के थाहा रुहाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
वाह वाह वाह, कस्तो मिठो गीत गाएको करिश्मा।
हजुर।
यसरी गीत गाउँदा किन झोक्रेर बसिरह, यस्तो मिठो गीत गायो हेर त। तिम्रो बहिनीले त हो नि होइन, तिमीहरूले एक वर्षले कान्छ छ।
हजुर
प्रतिस्पर्धामा जाँदाखेरि होइन यस्तो गीत गाउँदा कहिले केही छक परिन्छ परिन्न आफू?
परिन्छ,
मैले पनि उस्तै यस्तो बहिनीले जस्तो गीत गाउन सक्छु जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
ल गाइदिनुहोस् एउटा। साह्रै मिठो गीत गायो। मलाई यो जुन आँसुको अर्थ भन्ने त एकदमै बहिनीले गाएको गीत एकदमै मन पर्यो। दर्शकले पनि हेर्नु भएको छ र दुईजना एक ठाउँ हुनुहुन्छ र कसले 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 बढी गीत गाउने भन्ने चाहिँ मूल्याङ्कन पनि गरिरहनु भएको छ है यति बेला। ल
धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगी भर मलाई रोआई रोआई गयो। धेरै माया गर्ने मान्छे पाएर पो हो कि। हजुर यति नै।
यति नै हो।
हजुर
एकदमै सुमधुर स्वर, एकदमै राम्रो आवाज र यो आवाज सँगसँगै आज हामी तपाईँहरूको स्कुलमा आएका छौँ। कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लाग्छ है?
हजुर
कस्तो राम्रो,
रमाइलो।
रमाइलो लागिरहेछ।
हजुर
आज चाहिँ तपाईँ दुईवटा प्रतिस्पर्धी हो, यो विद्यालयको प्रतिस्पर्धी पनि हुनुहुन्छ है।
हजुर
हजुर
र अहिले चाहिँ लागिरहेछ होला नि, आज चाहिँ तपाईँको स्कुलमै बसेर प्रतिस्पर्धा गरे जस्तो लागिरहेछ कि छैन?
लाग्छ।
लागिरहेछ।
लागिरहेछ है। अब हामी कुन गीत सुन्छौँ? अब दुवैजनाको एउटै स्वरमा सुन्छौँ, एउटै गीत एउटै स्वरमा।
भन्दिनँ है।
ल सुरु गर्नु।
चौबन्दीमा पटुकी बाँड छैन भन्दैमा, पोखरीमा घाँस छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँझ छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
वाह वाह, कस्तो मिठो गीत गाउनुहुन्छ। कहिलेकाहीँ यस्तै सँगै गीत गाउनु भएको थियो अहिलेसम्म?
हजुर।
गाउनुभएको थियो सँगै दुईवटाले जो?
हजुर।
अरू कुन कुन गीत गाउनुभएको थियो?
म भन्दा पनि धेरै राम्री तिमीले बाटो फेऱ्यौ भने।
त तिमीले बाटो फेरि अरे, यो गाइदिनुहोस् न है।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। हजुर यति नै।
एकदमै मिठो छ। अब हामी चाहिँ सानो बहिनीको एउटा गीत सुन्छौँ, जुन यो देशभक्ति एउटा गीत बनाउनु भएको थियो है। ल सानो बहिनीको सुनौँ।
माथि हिमाल तल छ तराई, तल छ तराई, पहाड बिचमा हो नि रेशम कोही छैन पराई, हाम्रो नेपाल हामी नेपाली, हामी सबै हो नि रेशम मिलेर यो देश बनाऊ है अब झलमली, हामी सबै हो नि रेशम मिलेर यो देश बनाऊ है अब झलमली, सबै जातको साझा यो फुलबारी, साझा यो फुलबारी, फुटाउन हो नि रेशम हुँदैन भुलगारी, हाम्रो नेपाल हामी नेपाली, हामी सबै हो नि रेशम मिलेर यो देश बनाऊ है अब झलमली भयो।
वाह वाह। करिश्माजी,
हजुर।
रिस उठ्छ हुँदैन त्यो बहिनीलाई देख्दाखेरि?
उठ्दैन।
अनि बहिनीले रिस उठ्छ? यस्तो मिठो गीत गाउँछु, उसले नगाइदिएको भए अझै म धेरै अगाडि हुन्थेँ भन्ने जस्तो हुन्छ हुँदैन?
नै, त्यस्तो हुँदैन।
हुँदैन है। माया गर्छौ?
हजुर।
घर कति टाढा छ?
टाढा नै छ।
हो, स्कुलमा जाँदाखेरि कहिलेकाहीँ भेट, मतलब स्कुलभन्दा बाहिरबाट कहिलेकाहीँ भेट हुन्छ हुँदैन?
अलि तल पर्छ हाम्रो घर। हुन्छ।
हुन्छ।
हजुर।
कतिको मिल्छौ?
एकदमै।
मिल्छ।
अब करिस्माको पालो आएको छ गीत गाउने,
सुनको पूर्व परेकी।
त्यो गीत गाउने।
हजुर।
हस्,
सुनको पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने माल्चरी, पानी खान बेसी झर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने माल्चरी, पानी खान बेसी झर्यो कि। हा सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम सिरादेखि पाउ भिज्यो, सुनको पूर्व पर्यो कि। हजुर हजुर।
यति नै। अब हामी चाहिँ कार्यक्रमको अन्तिममा पनि छौँ है। अब अन्तिमचोटि अन्तिममा हामी देखाउनुपर्छ, गाउनै पर्छ भन्ने बहिनी, सानी बहिनीको आधुनिकबाट है हुन्छ। हस्, सुरु गर्नु।
धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगी भर मलाई रुवाई गयौ। धेरै माया गर्ने मान्छे पाएर पो कि।
अनि करिस्माको अन्तिममा है, ल गाउनु।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
हस्, हुन्छ, निकै नै मिठो गीत गाउनु र यो गीत सँगसँगै अब हामी चाहिँ बिदा हुन्छौँ है।
धन्यवाद।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।